दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। टुडे नेपाली न्युजमा नयाँ हुनुहुन्छ भने कृपया हामीसँगै सब्सक्राइब गरेर जोडिनुहुनेछ। देशभरका विभिन्न राजनीतिक घटनाक्रम, राजसभाको महाधिवेशनको हुलदुङ्गा, साथै सरकारले गर्ने प्रदेश खारेजीको प्रस्तावले यतिखेर राजनीतिमा तरङ्ग वितरङ्ग, एमाले लगायतका दलहरूले गम्भीर आपत्ति, मधेसवादी दलहरू आक्रोशित, यसबारेमा जानकारी दिनेछौँ। स्वर्णिम वाग्लेले ल्याएको बजेटमा विभिन्न आशंका गर्ने ठाउँ र रवि र बालेन शाहको सम्बन्ध झन मजबुत भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र पक्राउ परेका नेताहरूको महत्त्वपूर्ण अपडेट आजको समाचारमा। ओली समेत मुछिए पासपोर्ट काण्डमा र को को नेता पक्राउ पर्दैछन् आजको अपडेटमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अनेक शङ्का र आशंका रहे पनि प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीचको सम्बन्ध अझै बलियो हुँदै गएको छ। विगतको राजनीति इतिहासमा सत्तारूढ दल बीचको नेतृत्वमा सधैँ फाटो आउने र त्यही विवादका कारण सरकार नै ढल्ने गरेको अनेकौं दृष्टान्त छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सम्बन्धमा यही त दोहोरिँदैन भन्ने आशंका प्रशस्तै थिए। यद्यपि रवि र बालेनले राजसभाको महाधिवेशनमा सौहार्दता देखाउँदै पार्टीलाई एक ढिक्का बनाएका छन्, जुन कारण पनि रवि लामिछाने बीचको सम्बन्धमा शङ्का गर्ने ठाउँ देखिँदैन। निर्धारित समयमा महाधिवेशनको बन्द सत्र सुरु हुन नसके पनि रवि लामिछाने पार्टी सभापतिमा सर्वसम्मत नै चयन भएका छन्, जसका प्रस्तावक बालेन शाह आफै भएकाले अन्य पदहरूको व्यवस्थापन तथा निर्वाचनमा कुनै ठूलो प्रभाव पर्ने देखिँदैन। उता प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री बालेन शाह पनि वरिष्ठ नेतामा निर्विरोध भएका छन्। पार्टीले विधान नै संशोधन गरेर बालेनका लागि वरिष्ठ पद सिर्जना गरेको थियो। यसबाहेक पदाधिकारी तथा केन्द्रीय सदस्यमा भने निर्वाचन हुँदैछ, जसमा पार्टीलाई नै बाधा पुग्ने गरिका गोट र उपगोट हुने सम्भावना देखिँदैन। सुरुमा यो महाधिवेशनले राजसभामा रवि लामिछाने र बालेन शाह पक्षधरबीच गोट स्पष्ट देखाउने अनुमान गरिएको थियो। यद्यपि नेतृत्व तहले नै गोट र उपगोट हुने अवस्थालाई निस्तेज पारिदिएको छ। पार्टी सभापति रवि लामिछानेले बालेन शाहसँगको एकताले राजनीतिमा नयाँ इतिहास रचेको दावी गरेका छन्। उनले आफ्नो राजनीति प्रतिवेदनमै बालेनसँगको एकतापछि इतिहास रचिएको उल्लेख गरेका छन्। रविले प्रतिवेदनमा हामी मिल्यौँ र इतिहास रच्यौँ उपशीर्षक राखेरै भनेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व मार्फत विकासमा निर्णायक भूमिका निर्वाह गर्नुभएका जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्रीको प्रस्ताव समेत अस्वीकार गरेर नैतिक मानक कायम गर्नुभएका बालेन शाह र उहाँसँग आबद्ध स्वतन्त्र साथीहरूसँगको समायोजनले ठूलो तरङ्ग ल्यायो। विभिन्न वैकल्पिक धार आन्दोलन र नेतृत्वको यो समायोजन केवल राजनीतिक गठबन्धन थिएन, बरु सुशासनको साझा दृष्टि, भ्रष्टाचार विरुद्धको साझा प्रतिबद्धता थियो। यस एकीकृत प्रयासको परिणाम स्वरूप भएको निर्वाचनमा जनताले अभूतपूर्व समर्थन जनाउँदै करिब दुई तिहाईको ऐतिहासिक जनादेश प्राप्त गरे। विश्व राजनीतिमा पनि 4 वर्षभन्दा कम समयमै कुनै राजनीतिक शक्तिले यस्तो स्तरको सफलता हासिल गरेको उदाहरण दुर्लभ छ। प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह राजसभाको महाधिवेशन नसकिँदै काठमाडौँ फर्किएका छन्। उनी असार 7 गते महाधिवेशनका लागि चितवन गएका थिए। यद्यपि उनी महाधिवेशन नसकिँदै बुधबार नै काठमाडौँ फर्किएका छन्। राजसभाको कार्यतालिकामा महाधिवेशन असार 7 देखि 9 गतेसम्म हुने भनिएको थियो, तर विविध आन्तरिक कारणले महाधिवेशन 10 गतेसम्म लम्बियो। त्यसपछि बालेन बुधबार नै फर्किएका हुन्। काठमाडौँ फर्किनुभन्दा एक दिन अघि नै बालेनको प्रस्तावमा सभापतिमा निर्विरोध निर्वाचित भएको अवस्था छ। अन्य पदका लागि निर्वाचन भए पनि बालेन भने महाधिवेशनमा भोट नहाली काठमाडौँ फर्किएको भन्दै विभिन्न आलोचना हुने समेत गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण तथा अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित प्रक्रिया अगाडि बढाइएको दावी सार्वजनिक भएको छ। सार्वजनिक गरिएको विवरण अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी निकायहरूको पत्रचार तथा सिफारिसका आधारमा पौडेलमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उल्लेख छ। उक्त दावीमा उनीलाई सुर्खेतबाट नियन्त्रणमा लिएको भने पनि यसबारे स्वतन्त्र र आधिकारिक पुष्टि भने सार्वजनिक रूपमा उपलब्ध भएको छैन। दाबीमा 2046 सालपछि उच्च पदमा रहेका तथा राज्य संयन्त्रको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोप लागेका व्यक्तिहरूमाथि विस्तृत छानबिन गर्ने नीति अगाडि सारिएको उल्लेख गरिएको छ। यसलाई देशमा सुशासन र जवाबदेहिता स्थापित गर्ने अभियानका रूपमा व्याख्या गरिएको छ। साथै राज्यका संवेदनशील निकाय र शीर्ष पदमा रहेका व्यक्तिहरूको सम्पत्ति स्रोतबारे कडा अनुसन्धान गरिने र कुनै पनि प्रकारको राजनीतिक पहुँच वा प्रभावले छानबिनलाई प्रभावित नपार्ने दावी गरिएको छ। यद्यपि सम्बन्धित निकायबाट औपचारिक विज्ञप्ति वा स्वतन्त्र प्रमाण बिना यस्ता दाबीलाई अन्तिम तथ्यका रूपमा लिन नसकिने कानुनी विज्ञहरूले बताउने गरेका छन्। अनुसन्धानको आधिकारिक निष्कर्ष आएपछि मात्र वास्तविक अवस्था स्पष्ट हुने अपेक्षा समेत गरिएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार भएका कारण आफूहरूमाथि धरपकड गरेको भन्दै नेकपा एमाले समेत गम्भीर आपत्ति जनाउने गरेका छ। यसले निकै ठुलो तरङ्ग सिर्जना गरिदिने भएको छ। नेकपा एमाले सडक आन्दोलनमा समेत उत्रिने चेतावनी दिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले समेत विष्णु पौडेललाई अविलम्ब तुरुन्त रिहा नगरिए देशभरि आन्दोलनको आधीबेरी ल्याउने चेतावनी दिएका छन्, जसले गर्दा राजनीतिमा निकै ठुलो तरङ्ग आउने सम्भावना देखिएको छ। बालेन सरकारको दिनगन्ती सुरु भएको भन्दै उनले आक्रोश पोखेका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने यतिखेर प्रदेश खारेजीको चर्चा व्यापक रूपमा चल्न थालेको छ भने यसै विषयमा गोकुल बास्कोटाले आफ्नो टिप्पणी राखेका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले जारी विश्वकप फुटबलको रोमाञ्चकतालाई नेपालको वर्तमान राजनीतिक मुद्दासँग जोडेर अर्थपूर्ण टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बास्कोटाले एकातिर नर्वेजियन स्ट्राइकर अर्लिङ हालान्डको जादुमय प्रदर्शनको चर्चा गरेका छन् भने अर्कोतिर संविधान संशोधनको बहसमा आफ्नो प्रष्ट वैचारिक लाइन अगाडि सारेका छन्। नेता गोकुल बास्कोटाले विश्वकपमा तहल्का मचाइरहेका हालान्डलाई प्रधानमन्त्री बालेन शाह बालेनसँग तुलना गरेका छन्। हालान्डको उत्कृष्ट व्यक्तिगत प्रदर्शनलाई हार्क हर्सको संज्ञा दिँदै उनले लेखेका छन्, हालान्ड त बालेन झैँ डार्क हर्स बनेर निस्किए, केही छैन, त्यो वान म्यान रोड सो जस्तै हो, पुरै टिम उस्तै छैन। उनले नर्वेको समग्र टिम सन्तुलित नभएको सङ्केत गर्दै हालान्ड एक्लैले प्रतियोगिता जित्न गाह्रो हुने तर्क गरेका छन्। साथै विश्वकपको उपाधिका लागि आफ्नो विश्वास भने पुराना महारथी टोलीहरू फ्रान्स, अर्जेन्टिना र स्पेनमै रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग उठिरहेका बेला एमाले नेता गोकुल बास्कोटाले त्यसको कडा विरोध जनाएका छन्। उनले प्रदेश संरचनालाई खारेज गर्ने प्रदेश फाल्ने कदमलाई ठिक भनेका छन्। उनले कार्यकारी प्रमुख सोझै छान्ने प्रत्यक्ष निर्वाचित र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई सुसाइड गोलको संज्ञा समेत दिएका छन्। यो विषयमा भने अन्य दलहरूले गम्भीर आपत्ति जनाएका छन् भने गोकुल बास्कोटाले भने यो विषय एक्लैले गर्न नसक्ने भएकाले पनि ठिक भएको उनको भनाइ छ। जसले गर्दा प्रदेश खारेज हुनेमा विशेष गरी मधेसवादी दलहरू भने निकै आक्रामक रूपमा देखिएका छन्, किनकि मधेसवादी दलहरूले भोट एउटा चिज भनेर माग्ने अनि प्रदेश खारेजी गर्ने विषयमा भने मधेसवादी दलहरूले गम्भीर आपत्ति जनाएका छन्, जसले गर्दा प्रदेश खारेज हुन्छ त भन्ने शङ्का उपशङ्काहरू अझै पनि व्यापक रूपमा उठ्ने गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने प्रस्ताव पेश भएपछि सीके राउत नेतृत्वको जनमत पार्टीले त्यसको कडा विरोध गरेको छ। रासपाका उपसभापति तथा अर्थमन्त्री डासोडी मगलेले बन्द सत्रमा प्रस्तुत गरेको अर्थ राजनीतिक प्रतिवेदनमा प्रदेशसभा खारेजी तथा स्थानीय तहको संख्या एक तिहाई घटाउने प्रस्ताव समेटिएको छ। यस प्रस्तावप्रति प्रतिक्रिया जनाउँदै जनमत पार्टीका अध्यक्ष डा सीके राउतले रासपाको धारणा चरम राजनीतिक बेइमानी भएको टिप्पणी गरेका छन्। उनले राजनीतिक दलहरूलाई आफ्ना एजेन्डा तय गर्ने स्वतन्त्रता भए पनि निर्वाचनका बेला व्यक्त गरिएको प्रतिबद्धता विपरीत अहिले प्रदेश सभा खारेजीको प्रस्ताव ल्याउनु जनताप्रतिको धोका भएको उनको भनाइ छ। राउतले निर्वाचन अघि रासपाका शीर्ष नेताहरूले प्रदेशलाई बलियो बनाउने अधिकारका लागि काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गरेका छन्। उनले मधेसमा मत माग्दा प्रदेश सुदृढीकरणको पक्षमा बोलेर अहिले प्रदेश सभा नै खारेज गर्ने प्रस्ताव ल्याउनु जनादेश विपरीत भएको उनको आरोप छ। उनले रासपाका वरिष्ठ नेता तथा वर्तमान प्रधानमन्त्री बालेन शाहलाई समेत लक्षित गर्दै चुनाव अघि जनकपुरमा प्रदेश सुदृढीकरणको पक्षमा दिएको अभिव्यक्ति सम्झाएका छन्। राउतका अनुसार त्यही बाचाका आधारमा मधेसका मतदाताले समर्थन गरेको उनको भनाइ छ।